यतिखेर हामी काठमाडौँको रेलवे विभाग अगाडि छौँ। यहाँ महोत्तरीको बर्दिवासबाट आएका रेलवे मुआब्जा पीडितहरूले रिले अनसन सुरु गरेका छन्। रेलवे निर्माण गर्दा किसानले पाउनुपर्ने मुआब्जा नपाएको भन्दै उनीहरूले अनसन सुरु गरेका हुन्। यस सन्दर्भमा उनीहरूले रेलवे विभागका महानिर्देशकको राजीनामा समेत मागेका छन्। आउनुहोस्, उनीहरूको गुनासो उनीहरूकै मुखबाट सुनौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सरिता बुढाथोकी गौतम।
आज यो रेल विभाग अगाडि अनसनमा हुनुहुन्छ, के हो खास कारण चाहिँ, तपाईँको प्रब्लम समस्या चाहिँ के हो तपाईँको?
मेरो हजुर, हाम्रो समस्या के हो भने अब हामीले चाहिँ जुन 14 घरको समस्या लिएर आएको छौँ, त्यो 14 घरको समस्या मध्येमा पनि मेरो चाहिँ जुन अहिले घर भएको ठाउँको अगाडिबाट त्यो दर्ता छुट जग्गा भनेर जुन देखाइएको छ, त्यो जग्गाबाट चाहिँ बाटो प्रयोग गर्ने रेलवेले, अनि हामी त्यहाँनिर अब बच्चा बुढाबुढीहरू त्यहाँ हामी कति अस्वस्थ भएर बिरामी भएर बसेका छौँ। हामीले त्यो रोक्यौँ। रोक्दाखेरि हामीलाई पुलिस प्रशासन लगायो। हामीले त्यसलाई पनि पुलिस प्रशासनलाई पनि हामीले जवाब गरेर हामीले आफ्नो आन्दोलन छोडेनौँ, त्यहाँ पनि गर्दै आयौँ। अब यहाँसम्म आउने बाध्य बनाउनु भएको डिजी साहबले हो। अघि हामी यहाँ बिहानदेखिको आएर धरना बसेपछि उहाँ आउनुभयो। आउनुभएपछि उहाँले वार्तामा बोलाउनु भयो हामीलाई, माथि गयौँ हामी। जाँदाखेरि मैले एउटा कुरा राखेँ, अब यदि तपाईँहरूले मन्त्री परिषदमा लगेर हाम्रो कागजातहरू तेर्स्याउनुहुन्छ भने, आफू जवाबदेही हुनुहुन्न भने मन्त्री परिषदले स्थानीय सरकार छ कि छैन त, उसको मातहतमा तल छ नि त, उहाँहरूले गरेको निर्णय, स्थानीय सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कि नगर्ने त? उहाँहरूले चाहिँ अब त्यो स्थानीय सरकारले उहाँबाट सबै कुरो बुझेर डिटेलमा यो जग्गा चाहिँ दर्ता छुट हो, ऐलानी होइन भन्दा भन्दै यहाँबाट चाहिँ ऐलानी भन्ने कुराहरू गयो। ल अब जवाब दिनुहोस्, कहाँ लेखेको छ ऐलानी भनेर मैले डिजी साहबसँग क्वेसन पनि गरेँ। उहाँले हामीले त्यो भनेको होइन भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यति भनिसकेपछि अनि अब के गर्ने त हाम्रो विकल्पमा भन्दा उहाँले भूमि सुधार आयोगलाई सँग चाहिँ समन्वय गर्ने, यसरी प्रोसेस जाने भने त्यति टाढो जानुपर्ने मैले भास्ट नदेखेको कुरा के हो भने उहाँहरूले यहाँ मन्त्री परिषदबाट चाहिँ स्थानीय सरकारलाई जिम्मा लगाउनु भयो भने रेलवेले डाइरेक्ट स्थानीय सरकारको उसबाट चाहिँ गर्नुपर्ने काममा हामीलाई यो अन्यलमा राखेर घुमाउने काम भइरहेछ। अनि त्यसैले गर्दा अब यदि यसरी नै हामीलाई घुमाउने घुमाउरो पाराले हामीलाई झुलाइ नै राख्ने हो भने हाम्रो बालबच्चाहरूको कति बिजोग भइरहेछ, हाम्रो घरमा हुनुभएको वृद्ध वृद्धाहरूको बिरामी भएर उपचार गर्न पनि हामीलाई गाह्रो कठिनाइ भइरहेछ त्यहाँको प्रदूषणले गर्दाखेरि। उहाँहरूले जबरजस्ती जबरजस्ती काम गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि अब हामी यो आन्दोलन जारी राख्छौँ जबसम्म अहिले डिजी साहब जानुभएको छ 2 घन्टामा म त्यहाँ मन्त्री परिषदमा हाम्रो यो यही विषयमा छलफल हुन्छ भनेर उहाँले त्यो कुरा निकास यहाँ ल्याउनु भएन भने हाम्रो निरन्तर यहाँ आन्दोलन भइरहन्छ। हामी योभन्दा उग्र रूपमा पनि जान सक्छौँ र भोलि गएर उहाँहरूले उहाँ काम सुरु गर्नुभयो भने नि त्यो ठाउँमा रगतको खोला पनि बग्न सक्छ। अब
समग्रमा कति जति मुआब्जाहरू बाँकी होला त सरकारको तर्फबाट तपाईँलाई?
हाम्रो त्यो एरियामा हाम्रो 17 कट्ठा 18 कट्ठा जतिको हाम्रो बाँकी छ त्यहाँ 14 घरको समस्यामा चाहिँ।
हजुर, स्थानीय सरकारहरूले के भनेको, स्थानीय सरकारले पहिला दिन्छौँ भनेर अहिले चाहिँ यहाँ तपाईँको दिँदैन भन्नुभएको हो?
स्थानीय सरकार भन्नुको मतलब चाहिँ के भने अब त्यो जग्गा चाहिँ दर्ता छुट भएको 50औँ वर्ष 60 वर्ष हामी त्यहाँ हाम्रो पुस्तौँ बसेको ठाउँ हो नि त त्यो। अब जब त्यो स्थानीय सरकारले यो जग्गा मालपोतको हाकिम नापीको हाकिम ल्याएर यो जग्गा कस्तो हो भन्दा यो नम्बरी भनेछ भने यहाँबाट चाहिँ ऐलानी भनेर किन हामीलाई जबरजस्ती किटानी गरियो? अनि त्यो हुँदाखेरि हामीलाई अलि आक्रोश पनि भयो। हामीले भन्यौँ ठिकै छ, हामीले ऐलानी जग्गा हो भनेर प्रुफ दिनुहोस् भनेर मैले अघि डिजी साहबलाई पनि भन्दाखेरि उहाँले होइन भन्नुभयो। अब होइन भने मन्त्रालयको अड्को किन त? मन्त्रालयले त्यो स्थानीय सरकार किन गठन गरेको त? यदि स्थानीय सरकारलाई अधिकार दिँदैन भने उसले पनि त अधिकार पाउनु पर्यो नि त काम गर्ने। अनि यहाँ मन्त्रालयले नि सबै कुरो गर्ने भए स्थानीय सरकार किन चाहियो त भन्ने हाम्रो भनाइ हो। हस्।
खासमा आजको आन्दोलन के का लागि, यो बारेमा बताइदिनु।
नमस्कार, मेरो नाम चाहिँ निरज अधिकारी। यो खास आन्दोलन चाहिँ हामी बर्दिवासको भङ्गाको रेलवे पीडित त्यहाँभित्रको पीडित पारेको कुराको विषयमा लिएर हो। हामी त्यहाँ दुई तिनवटा हाम्रो इस्युहरू छन्, त्यो इस्युलाई सधैँ एड्रेस गरिदिन्छु भन्नुभएको छ हाम्रो डिजी साहबले। तर उहाँले बारम्बार यो लगभग 2 वर्ष 3 वर्ष भइसक्यो यो विषयमा चाहिँ उहाँले यो अहिलेसम्म समाधान गर्नुभएको छैन।
त्यसमा मुख्य समस्या भनेको चाहिँ एउटा खोल्सी पैनीमा निर्धारण गरेको, सरकारले निर्धारण गरेको पैसाको मौजात हामीले पाउनुपर्नेमा त्यसमा हामीलाई घटाएर दिएको एउटा मौजातको निर्धारणको कुरा छ। अनि अर्को कुरा चाहिँ भँगामा पाउनुपर्ने त्यहाँ जति पाउनुपर्ने हो त्यहाँको अर्को त्यहाँ छिमेकीले चाहिँ फरक ढङ्गको रकम पाएको र अर्को ठाउँमा चाहिँ फरक ढङ्गले पाएको, त्यसको विषयमा पनि त्यहाँ फरक फरक ढङ्गबाट रकम पाएको वितरणको विषयमा त्यसलाई समाधान गरिदिनु भनेर बनाएको थियो। अनि अर्को भनेको चाहिँ हाम्रो 14 घर भन्ने छ त्यहाँ बर्दिवासमा, त्यो चाहिँ दर्ता छुट जमिन छ, त्यसमा हाम्रो लाल पूर्जा छैन। त्यहाँ लाल पूर्जा नहुँदाखेरि चाहिँ त्यहाँभित्रमा हामीलाई मौजातलाई चाहिँ प्राप्त गर्नका निम्ति चाहिँ हामीलाई वञ्चित गरिएको छ। त्यो चिजको कुरा चाहिँ हामीले हक अधिकारको चिज चाहिँ हामी 3 पुस्ता त्यो ठाउँमा बिताएका छौँ। त्यहाँभित्रको नक्सा छ, त्यहाँभित्रको हामीले जग्गा जमिन घरहरू छ। त्यो विषयमा चाहिँ हाम्रो मौजात नदिएको कारणले यो मुख्य 3 कुराले गर्दाखेरि चाहिँ हामीले बारम्बार यो समस्याको विषयमा बारम्बार आएर कुरा गर्दा गर्दै पनि उहाँले नटेरेको जस्तो भान भएको कारणले आज यो बाध्यता ढङ्गले चाहिँ हामीले यो धरना जुलुस गर्नु पर्यो।
यसको लागि पहिला पनि गर्नुभएको थियो कि यो फर्स्ट टाइम हो?
यो हामीले निकै टाइम भइसक्यो, यो लगभग धेरैचोटि भइसक्यो, हामीले 8-10 चोटि भइसक्यो त्यहाँ विज्ञप्ति बुझाउने, त्यहाँ कुरा गर्ने, यहाँभित्रमा आन्दोलन गर्ने। हामी उता ठाउँमा त धेरैचोटि गऱ्यौँ हामीले आफ्नो ठाउँमा। अब उहाँले नटेर्ने भएपछि ठाउँ विभाग कार्यालय नै यहाँ भएको कारणले हामी सम्पूर्ण चाहिँ बर्दिवासबाटै आएर चाहिँ यो ठाउँमा धरना बस्नु गर्नु पर्यो।
अब पनि सरकारले कुरा सुन्दैन भने आगामी कदम चाहिँ के हुन्छ?
हामी मोटामोटी रिले अनसनमै बस्छौँ होइन। यदि सरकारले सुन्नुपर्छ यो कुरा चाहिँ, किनभने हामी जनताको इस्युको कुरा हो, यो पब्लिकको कुरा हो र यो ठुलो योजना, यो राष्ट्रिय योजना पनि परेको कारणले गर्दाखेरि त्यहाँनिर अब सरकारले सुन्दैन गर्दैन भनेदेखि त अब हाम्रो त्यो रेल दौडाउने हो भनेदेखि हाम्रो लास माथिबाट रेल दौडाउनुपर्छ भन्ने कुरा हो। हामी त्यो ठाउँसम्म पुग्छौँ भन्ने कुरा हो। हस् त, धन्यवाद।
नमस्कार, परिचय दिन्न थोरै।
नमस्कार। परिचय मेरो घर मेरो बर्दिवास 1 नम्बर वार्ड र मेरो नाउँ चाहिँ ज्ञानबहादुर थापा। म यो रेलवे पीडितको चाहिँ सङ्घर्ष समितिको अध्यक्ष भएको हुनाले यो हामीलाई धेरै दुःख र धेरै पीडाहरू दियो र रेलवेले हामीलाई आज मात्रै होइन धेरै पटक हामी आइसक्यौँ, उहाँहरूलाई सुनवाई गरिसक्यो र उहाँहरूले यो कुराहरूलाई पत्याउनु भएन र त्यति गरेर पनि हामीले उच्च पाटन अदालतमा हामीले मुद्दा दियौँ। मुद्दा दिँदाखेरि पनि किसानकै पक्षमा निर्णय भइरहेछ, त्यति गर्दा पनि उहाँले पत्याउनु भएन र त्यो भएको हुनाले हाम्रो एउटा सीमाकरणको विषय छ र मुसरी बस्तीभन्दा उत्तर र खोल्सी पैनीभन्दा पश्चिम, मूल पैनीभन्दा दक्षिण 15ले मूल्याङ्कन गरिएको छ। हजुर, के अरे राज्यले दिएको मुआब्जा, हामीले बढी मुआब्जा त दिए भनेको होइन, हामीलाई त्यति पनि दिनु नसकेर हामीलाई 10ले दियो, हामीलाई चित्त दुखाइ यहाँ परेको छ र हामीले बढी मुआब्जा दिए भनेको त होइन, उहाँहरूले हामीलाई राज्यले तोकेको मुआब्जा दिनु पनि उहाँहरूको घरबाट झिकेर दिनुपर्ने त होइन र यो विषयमा हामीलाई धेरै कुदायो, धेरै दुःख दियो र यसो गर्दा गर्दै आजबाट हामी चाहिँ अनसनमा यहाँ बस्न हामीले बाध्य पार्यो।
हजुर, यो रेल विभागको महानिर्देशकलाई अयोग्य महानिर्देशक भन्नुभएको छ, यो चाहिँ किन, यो बारेमा पनि भनिदिनु होला।
हजुर, यो निर्देशक भन्नाले यो निर्देशकले चाहिँ खटाउनु पर्ने र गाउँले मोही किसानहरूलाई दिनुपर्ने मुआब्जाको विषयमा उहाँले चाहिँ दिनु सक्नु पर्यो नि त र त्यही विषय वस्तुले गर्दाखेरि आज हामी यहाँसम्म आइपुग्नु पर्यो।
हजुरहरूसँग रेल विभागले केही समन्वय गर्ने या छलफल गर्ने केही प्रतिक्रिया दिने गरेको छ छैन, के भन्नुभएको छ उहाँले?
रेलवेको डिजी सरले अस्ति पनि हामी आउँदाखेरि उहाँले के भन्नुभयो भने हामी 20 दिनभित्रमा तपाईँहरूलाई निष्कर्ष दिन्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। 20 दिनभित्रमा पनि हामीलाई आश्वासन दिनु नसकेको हुनाले आज हामी वर्षौँ भइसक्यो उहाँहरूसँग झुक्ने आउने दुःख हामीलाई दिइराखेको छ र त्यसो भएको हुनाले यो दुःख हामी कति गर्ने, ल तपाईँले चाहिँ आज कसरी हुन्छ हामीलाई र फिक्स गर्नुहोस् कुरा, होइन भने हाम्रो गल्ती छ त्रुटि छ भने तपाईँहरूले हामीलाई जवाब दिनुहोस् भनेर हामी यो जवाब माग्नु पनि आएको छौँ। र उहाँले के भन्नु भने आज मलाई मन्त्रालयले बोलाएको छ, म मन्त्रालयको विषयमा जाँदैछु, यही तपाईँहरूकै विषयमा भनेर उहाँले यो कुराहरू राखेर हामीहरूबाट जानुभएको छ। आज 2-3 घन्टाभित्रै म आएर तपाईँहरूको समस्या समाधान गर्नुभएको छ, तर अझै पनि हामीलाई विश्वास लागेको छैन।
यो समस्या समाधान गर्दैन भने चाहिँ आगामी कदमहरू केही के गर्ने सोच?
आगामी कदमहरू हामी अब केही हामी गर्छौँ, अझै पनि हाम्रो केही ठाउँहरू छ, केही निकायहरू छ। अब सर्वोच्च के उच्च अदालतले गरेको मुद्दालाई उहाँहरूले के अरे टेर्नु भएन भने अब हामी अझै पनि मारहानी मुद्दामा जाँदैछौँ।
हस्, धेरै धन्यवाद।
हस्, मैले दुई शब्द यहाँ राखिदिएँ।
नमस्ते,
नमस्कार
हजुरको परिचय।
हजुर, मेरो नाउँ कुशेश्वर यादव।
म भङ्गा नगरपालिका वडा नम्बर 4 को रेल पीडित किसान।
पीडित भन्दै गर्दा आज यो रेलवे विभाग अगाडि धरनामा पनि हुनुहुन्छ, तपाईँको समस्या चाहिँ के हो?
हजुर, हाम्रो समस्या भनेको मुआब्जा निर्धारण समितिले चाहिँ 6 लाख निर्धारण गर्यो। हामीलाई चाहिँ पाउनु पर्नेमा हामीले चाहिँ 1.5 लाखले मात्रै दियो। जुन बाटोको चाहिँ निर्णय भइसकेको छ, रामनगरको पोखरीबाट पलार जाने बाटोमा जग्गा पर्छ हाम्रो, त्यही जग्गाको एउटै प्रकृतिको जग्गा अरूले 6 लाखले पाए, हामीले चाहिँ 1.5 लाखले मात्रै पायो। त्यो कारणले चाहिँ हामी यहाँ यो कार्यालयमा आयौँ। यहाँ आउँदाखेरि उहाँले चाहिँ तपाईँहरूको समस्या चाहिँ 20 दिनमा हामी समाधान गर्छौँ भन्नुभयो। हामी पटक पटक आइरहेको छौँ, यो 2-4 महिनै भइसक्यो उहाँले 20 दिन भनेको, फेरि आएको छौँ। अब हामी यहीँ आएको छौँ, धरना दिएर बस्न आएको छौँ। अब हाम्रो समस्याको समाधान नहुन्जेलसम्म हामी धरना गरेर बस्छौँ।
हस्, धन्यवाद।
नमस्कार।
नमस्ते।
नमस्ते, म चुडामणि दाहाल, बर्दिवास।
आज रेलवे विभाग अगाडि तपाईँको रिले अनसन चाहिँ के को लागि?
हाम्रो रिले अनसन भनेको अब हजुरको धेरै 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 वर्षदेखि 12 वर्षदेखि नै हामीलाई दुःख दिएको दिएै छ। हाम्रो घरबार व्यवहार सबै बिगारिदिए। अब घरमा बस्ने लायक पनि छैन। उहाँका 14 भाइ घरमा बस्ने एउटा व्यवस्थित ठाउँ छैन। न त घर बनाउन पाइयो, न त रेलवेले पैसा दियो, हामीलाई उठाइदियो। अब उठाउँछु भनेर भन्छ, उठाउँछु, लान्छु भनेर भन्छ, लान्छु भन्छ, तर केही पनि भएन। अनि अब उहाँ कोही कता कोही कता भएर बसिरहेछन्, छिल्लन्न बिलो भएर बनाइदियो। हाम्रो घर व्यवहार सबै बिगारिदियो यो राज्यले भन्नाले यो रेलवेले। अनि हाम्रो चाहिँ अब माग भनेको अब हामी वर्षौँदेखि बाउ 3 पुस्तादेखि बाउ बाजे सबै भएर हामी त्यही जग्गामा बसेको। आज सबै दर्ता यो जुन छ नि फेसबुकमा नामहरू पनि सबै छ। यहाँनिर लफडा के देखाइदिएको छ भने फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, त्यहाँनिर बन्द गरेको छ, काम गर्न दिएन भनेर भनेको छ। तर ओरिजिनल यो ऐलानी हो, नम्बरी हो भनेर छुट्याइदिनु पऱ्यो नि त। मालपोतले नम्बरी भनेको छ, नापीले नम्बरी भनेको छ, उसले नम्बरी भनेको छ। अनि हामीलाई चाहिँ 12 वर्ष अगाडिको मूल्याङ्कन दिनलाई पनि हामीलाई त अहिले हाल चलन चल्तीको मूल्याङ्कन दिनु पऱ्यो। हामीलाई चाहिँ यही चाहिँ गराइदिनु पऱ्यो। हामीलाई अरू केही पनि थाहा छैन। नभए हामी यहाँ अब हाम्रो घरबार व्यवहार बिग्रियो, अब हामी यहाँ आएर मर्नुदेखि उपाय केही पनि छैन। अब हामी रिले अनसनमा बस्छु। बार बार हामीलाई झुक्यायो हाम्रो डिजीले, डिजी अनिल अजय मूलले बार बार झुक्यायो। हाम्रा यी इन्जिनियरहरूले पनि जाने ऊ गर्ने, कहिले ऊ आयोग भूमि आयोग रे, कहिले के रे, कहिले के रे। यो कानुन बनाउने यिनीहरू कुन खालको कानुन बनाउँछन्, कुन खालको ऊ गर्छन्, के गर्छन्, यो जनतालाई मात्रै दुःख दिने मात्रै काम भइरहेछ भन्दै म अब यो चाहिँ हामीलाई चाहिँ अब पनि भएन भने हामी अन्तिम चरणसम्म अब यहीँनिर अरू कुनै उपाय छैन। अब यहीँ खाने, यहीँ बस्ने, यहीँ इसु गर्ने, तामझाम लिएर आएर अब खसी बाख्रा बोका पनि लिएर आएर यहीँ बस्ने। हाम्रो चाहिँ अरू कुनै उपाय छैन। तर रेलवेले चाहिँ हामीलाई चाहिँ तनाव दिएको हो, दिएको दिएछ। राज्यले पनि अब माल ऊ मन्त्रालय भनेर भनेको छ, मन्त्रालयकोसँग कुनै सम्बन्धै छैन। रेलवेलाई चाहिएको जमिन हो। महानिर्देशकको कार्य कस्तो हुन्छ? एक वर्ष 6 महिना पनि टिक्दैन महानिर्देशकको। यस्तो बुढा बुढा महानिर्देशक आउँछ, एक वर्षमा अब एक वर्षमा रिटायर हुन्छ, फेरि अर्कोलाई सम्झाउनु पऱ्यो। उसलाई सम्झिनलाई नै एक वर्ष लाग्छ, 2 वर्ष लाग्छ, फेरि अर्को आउँछ। उही घाम ताप्ने र खाने बाटो मात्रै यिनीहरूले गरिरहेछन्। अहिलेसम्म तपाईँको नि रेलवेको काम हामीलाई रेलवे चाहिएको पनि होइन। जनकपुरमा पनि रेलवेको तपाईँको विवरण हेर्दा हुन्छ। रेलवेमा फाइदा त कसलाई भएको छ भने रेलवे कर्मचारीलाई मात्रै भएको छ, सरकारलाई पनि भएको छैन र जनतालाई पनि भएको छैन।
हस्, धेरै धन्यवाद।
अनि अब यी हामीलाई चाहिँ चाँडोभन्दा चाँडो न्याय पाऊँ र हामीले पुनः मूल्याङ्कन, पुनः हाम्रो चलन चल्तीको मूल्य दियोस् हामीलाई। यो राज्यको यो अब रेल भनेको चाहिन्छ पनि, नचाहिन पनि सक्छ, चाहिन्छ पनि। हामीलाई चाहिँ त्यो गरेर हाम्रो आफ्नो काम सुरु गरेर आफ्नो उ गर्दाखेरि राम्रो हुन्थ्यो। मेन कुरो चाहिँ अब यही सुनाइदिनु, यही उ गरिदिनु। हामीलाई अब हजुरहरूसँग आवश्यकता छ। हजुरहरू भनेको हाम्रो कसले सुन्दैन भने न कर्मचारीले सुने न नेताले सुने। अब हामी कसलाई सुनाउने त? हामी कसलाई सुनाउने? हामीले सुनाउने भनेको पत्रकार तपाईँहरूलाई सुनाउने, मिडियालाई सुनाउने, अब मिडियाले केही गर्न सक्यो भने सक्यो, नभए हामी गयो रोक्यो। ल ल हवस्, त्यति नै।
तर रेलवे विभागले भने यो विषयमा मन्त्रालयहरूसँग छलफल भइरहेको र यस विषयमा रेलवे विभागले आवश्यक कामहरू गरिरहेको जनाएको छ।
एकदम ठिक कुरा उठाउनु भयो। अब जस्तो रेल ट्र्याक या रेल मार्ग निर्माणको लागि जग्गा उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो उपलब्ध गराउने क्रममा जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ, जुन कानुन नेपाल सरकारको के अरे कानुन अवलम्बन गरेर त्यो जग्गा अधिग्रहण गरिन्छ। अधिग्रहण गर्नलाई मुआब्जा दिइन्छ। तर मुआब्जा सम्बन्धी सम्पूर्ण कार्य अब सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारीको समेत समिति रहेर मुआब्जा निर्धारण हुन्छ। अब मुआब्जा निर्धारण भई त्यो चाहिँ सम्बन्धित जग्गा धनीहरूलाई मुआब्जा वितरण भइरहेको अवस्था हो। अहिलेको अवस्थामा उहाँहरूले चाहिँ त्यो मुआब्जा बुझेकोमा या बुझ्ने क्रममा चाहिँ गुनासोहरू रेल विभागमा दर्ता गर्नुभएको छ। त्यो मैले पटक पटक उहाँहरूसित छलफल गरेर भने रेल विभागले र अरू निकायले चाहिँ समन्वय गर्ने कार्य हुन्छ। त्यो चाहिँ मुआब्जा निर्धारण समिति भनेर जुन कानुनले तोकेको छ उसले सम्बोधन गर्नुपर्छ। मैले अघि नै पनि यही कुरा भनिरहेको हो। अब उहाँहरूले रेल विभागमा आएर हामीलाई भन्नु ठिक छ र त्यो कुरा चाहिँ यदि जिल्ला प्रशासन कार्यालयमै मुआब्जा निर्धारण समितिको मार्फत समाधानको प्रयास भएको भए त्यो एक किसिमको अलि नियमसङ्गत या तरिका मिलेको हुनसक्छ। अहिले अब यहाँ रेल विभागमा उहाँहरू तपाईँले भन्नुभयो जस्तो सबै एकजना हरेक व्यक्तिको आफ्नो आफ्नो इस्यु छ, त्यो लिएर आउनु भएकोमा हामीले त्यसलाई सङ्कलन गरेर अब विगतका कुराहरू छन्, कति लामै अवधिका कुराहरू छन्, त्यो सबै प्रमाण र उहाँहरूको निवेदनहरू र भए गरेका जुन हाम्रो क्रियाकलाप छ कसम त्यो राखेर हामीले उहाँहरूको चाहिँ समयमै गुनासोको सम्बोधन होस् भनेर अब यो कार्य चाहिँ प्रतिवेदनसहित अहिले जिल्ला अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भएर गृह मन्त्रालय भएर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाइएको छ र जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको मुआब्जा निर्धारण समितिबाट यसको सम्बोधन हुन्छ भनेर हामी चाहिँ हामी पूर्णतः विश्वस्त छौँ।
लास्टमा एउटा मात्रै लास्टमा, अनि उहाँहरूले यसरी धरना दिनुपर्ने, अनसन गर्नुपर्ने अवस्था कहिले टुङ्गिन्छ? तपाईँहरूको पहल भइरहेछ भन्नुभयो, तर अब यत्रो वर्ष त उहाँहरूले सहनु पनि भयो, अब चाहिँ कहिले टुङ्गिन्छ? अनि त्यसपछि आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य कहिले गर्न सकिन्छ तपाईँको तर्फबाट?
होइन, अब अहिले यसलाई आन्दोलनको रूपमा हामीले लिएकै छैनौँ। उहाँहरू हामी पटक पटक भेटेकै छौँ, हामीले गरेका कार्यहरू, हामीले गर्न खोजेका प्रयासहरूको बारेमा उहाँहरूलाई अवगत गराएकै छौँ र त्यही भएर आजको दिन चाहिँ अब म ठ्याक्कै गृह मन्त्रालयमा छलफलको लागि पनि अनुरोध भएकोमा उहाँहरू भएकै बेलामा गृह मन्त्रालयमा गएर हामीले छलफल गरेर त्यो अगाडि बढाएका छौँ काम कारबाहीहरू। अब रह्यो तपाईँले सोध्नुभएको क्वेसन कहिले हुन्छ भन्ने, सबैको चाहना पनि हो, हाम्रो पनि चाहना त्यही हो, यो सम्बोधन हुनुपर्छ भनेर। यसको लागि चाहिँ अब हाम्रो त मैले ठ्याक्कै समयावधि मैले तोक्न नसक्ने अवस्था, तर चाँडोभन्दा चाँडो यो हुनको लागि चाहिँ हाम्रो तर्फ रेल विभागको तर्फबाट हुनुपर्ने प्रयास समन्वयहरू चाहिँ जारी रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ।
उनीहरूले त हाम्रो केही छैन, सकिसक्यो, अब जे थियो त्यो मुआब्जा पनि पाइएन, अब भएको जति सकि पनि सक्यो, अब यस्तै अवस्था हो भने हामी रेल विभागमै खान्छौँ, रेल विभागमै सुत्छौँ, मर्न पर्ने दिन आए पनि यहीँ मर्छौँ भनेर भन्नुभएको छ नि, यसको जिम्मा चाहिँ कसले लिइदिने त?
त्यो अवस्थै आउँदैन। मैले अब अहिलेको जुन आजको जुन चाहिँ डेभलपमेन्ट हो, आजको जुन प्रगति हो, तपाईँ अब यसमा सबैलाई जानकारी प्राप्त भएकै छ र त्यो अनुसार कारवाही अगाडि बढ्दा त्यसमा पनि उहाँहरूकै सहयोग चाहिन्छ, उहाँहरूकै डकुमेन्टहरू चाहिने हुन्छ र मुआब्जा निर्धारण समितिको तर्फबाट त्यसमा अवश्य पनि पहल हुन्छ भनेर म विश्वस्त छु र उहाँहरूले पनि त्यसमा सहयोग गर्नुहुन्छ भनेर मलाई लाग्छ। म त्यसमा पनि विश्वस्त छु र अब हामी सबैजना मिलेर यो चाहिँ गुनासो भन्छु म, अहिले समस्या अहिले म अहिले पनि भन्दिनँ, गुनासोलाई चाहिँ सम्बोधन गर्नको लागि सहयोग गरौँ भन्ने मैले लिएको छु। मैले अपिल गर्छु। त्यही, धन्यवाद।
जग्गा मूल्याङ्कन निर्धारण समितिमा त।
नमस्कार। अब यहाँ महोत्तरी जिल्ला अन्तर्गत भाङ्गा लगायत बर्दिवास क्षेत्रमा भएको जग्गाको मुआब्जाको सन्दर्भमा तपाईँहरू यहाँ भेला हुनुभएको, रेल विभागमा भेला हुनुभएको छ। त्यसलाई हामी एकदम सकारात्मक लिन्छौँ। अब जस्तो हाम्रो चरणबद्ध रूपमा चाहिँ तपाईँहरूसित छलफल भएकै हो र त्यही अनुसारले मन्त्रालयमा छलफल पनि भएको र त्यही अनुसारले यहाँ रेल विभागबाट जति समस्याहरू या समाधान गर्नुपर्ने जुन इस्युहरू छ त्यसको सन्दर्भमा खुलस्त जे छ विवरण चाहिँ संलग्न राखेर प्रतिवेदन पेश हुन भनेर अनुरोध भएको के अरे मन्त्रालयबाट हामीलाई निर्देशन प्राप्त भए बमोजिम प्रतिवेदन तयार गरी सो प्रतिवेदनको सन्दर्भमा आवश्यक कारवाही अगाडि हुनको लागि चाहिँ हामीले मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हामीले पठाएका हौँ र त्यसैको आधारमा गृह मन्त्रालयमा आवश्यक सहयोग समन्वयको लागि चाहिँ अनुरोध भएको हो। र तपाईँहरूसित आज बिहान बस्दाखेरि मैले अब गृह मन्त्रालयमा के भइरहेछ, गृह मन्त्रालयबाट कसरी अगाडि बढेछ भन्ने कुरामा तपाईँहरूको जिज्ञासा रह्यो र त्यो हामी रेल विभागबाट गृह मन्त्रालयमा गएर छलफल गर्दा यो जुन चाहिँ अहिले यसलाई भनौँ जग्गा सम्बन्धी जुन चाहिँ माग या ती कुराहरू चाहिँ सम्बन्धित के अरे मुआब्जा निर्धारण समितिबाटै निर्क्योल गर्नुपर्ने हुँदा त्यो आवश्यक कारवाहीको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय महोत्तरीमा पठाइएको आज नै पत्राचार भएको चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। अब तपाईँहरूको जिज्ञासा रह्यो प्रतिवेदनमा के छ भनेर। प्रतिवेदनमा जतिवटा इस्युहरू छन् अहिले हामीसित भेला भएको र त्यसमा सकेसम्म हामीले एड्रेस गरेर त्यसका सबै विवरणहरू सङ्कलन गरेर आजको दिनमा त्यहाँ तपाईँहरूको माग र त्यहाँ भएका विवरणहरू राखेर हामीले समष्टिगत रूपमा सम्पूर्ण प्रमाणहरू राखेर हामी कार्यालयमा भएको प्रमाणहरू राखेर त्यो प्रतिवेदनमा पेश गरेका थियौँ र त्यो प्रतिवेदन चाहिँ जिल्ला प्रशासन कार्यालय महोत्तरीमा गएर अवश्य पनि त्यसको कारवाही अगाडि बढ्छ भन्ने म पूर्ण विश्वस्त छु। अब मैले अब एकपल्ट होइन भने म के अरे जिल्ला प्रशासन कार्यालय महोत्तरीमा पनि समन्वय गर्छु, तपाईँहरूलाई त्यो पनि जानकारी गराएँ। र अब छिटोभन्दा छिटो चाहिँ तपाईँहरूको जुन चाहिँ अब माग या अनुरोध छ त्यो चाहिँ सम्बोधन हुनलाई हाम्रो तर्फ रेल विभागको तर्फबाट गर्नुपर्ने आवश्यक समन्वय सहकार्य र यहाँबाट उठेका केही यहाँबाट हामीले उपलब्ध गराउनु पर्ने केही विषयवस्तुहरू छ भने हामी उपलब्ध गराउँछौँ। र तपाईँहरूलाई मैले यति जानकारी गराउन चाहेँ कि आजको दिनसम्म भएको प्रगति अनुसार त्यही अनुसार अगाडि बढ्ने हो भने छोटो समयमै त्यसलाई सम्बोधन हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब त्यो मुआब्जा निर्धारण समिति भनेको जिल्ला प्रशासन कार्यालयमा कानुनन त्यो एउटा समिति हो। त्यो समितिमा विभिन्न निकायहरू जस्तो मालअड्डा कार्यालय अनि स्थानीय निकाय, अनि त्यसपछि स्वयं जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारी लगायतका टिम रहेर अब अहिले जुन चाहिँ तपाईँहरूकोले चाहिँ जुन माग राख्नुभएछ, माग नभनौँ, तपाईँहरूको जुन चाहिँ समस्या पनि नभनौँ, मैले समस्या पनि अहिलेसम्म मैले वर्ड युज किन नगरेको भने अब त्यो मागलाई सम्बोधन हुनुपर्छ भन्ने चाहिँ हाम्रो पूर्ण कटिबद्धता छ भन्ने मैले रेल विभागबाट यो कुरा राखेँ। र तपाईँहरूले अबका दिनहरूमा हुने कार्यहरूको प्रगतिको बारेमा तपाईँहरूले पनि स्वयं त्यो जानकारी प्राप्त गर्न पाउनुहुन्छ र हामीले केही थप समन्वय गर्नुपर्ने, तपाईँहरूसितै केही इन्फर्मेसन लिनुपर्ने अवस्था रह्यो भने त्यो समेत लिएर सब सम्पूर्ण इस्युहरूमा, सम्पूर्ण मागहरूमा भनौँ या अब त्यो गुनासो भनौँ, गुनासो त भन्न पाइयो, गुनासोको हकमा अब हाम्रो तर्फबाट तपाईँहरूलाई के भन्न चाहन्छौँ भने हाम्रो तर्फबाट हुने प्रयासमा एक रति पनि कम गर्ने छैनौँ र यो नितान्त के अरे मुआब्जा निर्धारण समितिबाट निर्णय हुनुपर्ने आवश्यक रहेकोले त्यसैको लागि चाहिँ हामी अगाडि बढेका छौँ।
मुआब्जा पीडित किसानहरूले पटक पटक रेलवे विभाग तथा सरकारसँग आफ्नो माग सुनाउँदै आएका थिए, तर सरकारले नसुनिदिएपछि उनीहरू काठमाडौँसम्म आउनु परेको हो। यदि नीति नियममा केही कमी हो भने यसतर्फ बेलैमा ध्यान दिएर यस्तो चाहिने खालको नीति सरकारले अवलम्बन गर्नु जरुरी छ। रेल विभागले पनि यस सम्बन्धमा कोसँग कसरी समन्वय गर्नुपर्छ त्यो तत्कालै गरेर मुआब्जा पीडितहरूको समस्यालाई तत्काल समाधान गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।